अनि यसलाई बेला बेलामा यसो निकाल्दै। Hello everyone, welcome back to our YouTube channel र मेनु ब्लग्समा हजुरहरूलाई स्वागत छ। आजको मेरो थम्बनेलबाट हजुरहरूले बुझिसक्नु भएको छ। यहाँ देख्नुभयो है, मटका, हजुर मटकामा आज हामी चाहिँ पक्कु बनाएर खाने, पोर्कको मासु एन्ड पखेटा। पखेटा चाहिँ मेरो बाबाले खाने मन गर्नुभयो। पक्कु त खाँदै गरेको हो यो पोर्कको होइन, तर पखेटाको खाएको छैन है। यो हाम्रो लागि फर्स्ट रेसिपी पनि हुनेछ। अनि कस्तो हुन्छ है गाइज, म देखाउने छु हजुरहरूलाई। प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला, प्लिज कन्टिन्यू है, एकदमै हेरिदिनु होला। त्यहाँ के खसेको त हो रहेछ, मेरो चादर खसेछ। ल अनि यहाँ मसलाहरू रेडी बनाइसकेको छु गाइज। हाम्रो यहाँनिर अब रेसिपीमा चाहिँ मैले लिएको छु है मरमसलाहरू। यो चाहिँ धुलो खोर्सानी आफ्नै मिक्सरमा घरमा यहाँ पिनेको, अनि धुलो यो चाहिँ जिराको धुलो हो, तर यो कालो कालो चाहिँ अलिकति मैले मरिच पनि मिक्सरमा पिनेको छु। अनि यो चाहिँ अब भनिहालेँ जिराको धुलो, यो धनियाँको धुलो, अनि यो गरम मसला। गरम मसलाको यसलाई चाहिँ मैले ठुल्ठुलै लिएको छु। यो पनि गरम मसला हो है। यो चाहिँ अहिले मिक्स गर्ने, अहिले देख्न सक्नुहुनेछ। अनि यो तेल लिएको छु, तोरीको तेल लिनुपर्ने, तर तोरीको तेल मसँग नभएको हुनाले गर्दाखेरि मैले यो तेलै नर्मल तेल लिएको छु। अनि यहाँ हुनेछ यो चाहिँ पोर्क र यो बँदेलको मासु। यो चाहिँ नर्मल पोर्क है, मिक्स गरेको छु, बँदेलको मासु र नर्मल पोर्कको मासु मिक्स गरेको छु। डेढ डेढ केजी, 3 केजी। अनि यो चाहिँ 2 केजी पखेटा। अनि कहाँ चाहिँ हामी पकाउने मैले भनिसकेँ। यो मटका हेर्नुहोस् गाइज, मटका यो चाहिँ हामीले चलाएको छैनौँ। यो मटका चाहिँ स्पेसल हामीलाई दाजु र भाउजूले ल्याइदिनु भएको। अनि धेरै धेरै धन्यवाद दाजु भाउजूलाई, यही भिडियो मार्फत पनि धन्यवाद गर्छु। अनि यसमा चाहिँ दिदीले अगाडि नै खानाहरू पकाएर खाइसक्नु भएको छ, तर यो चाहिँ हामीले चलाएको छैनौँ। यो चाहिँ आज फर्स्ट हुन्छ, यसमा पकाउनेछौँ। अनि यो चाहिँ दिदीले चलाइसक्नु भएको छ। अब यसलाई मजाले धुन्छु है गाइज। अब म मजाले मटकालाई तातो पानीमा यसरी धुनेछु। अनि मैले अघि भनिसकेँ, यो चाहिँ दिदीले युज गरिसक्नु भएको हो। यसलाई ठिकै धुइदिन्छु। अनि कुन चाहिँ चलाएको छैन यता चाहिँ मटका। ल यो मटका चाहिँ यस्तो बाक्लो छ क्या, पक्कु खाने लायकै छ है, बाक्लो छ। अनि है गाइज, यो चाहिँ अब खास गरी माटोकै भाँडामा बनाएर खानु अरे, एकदम हेल्थको लागि राम्रो हुन्छ अरे। सो अनि दाजु र भाउजूले यो चाहिँ लन्डनबाट दिदीलाई गिफ्ट ल्याइदिनु भएको है बाई the way. ल अब म मिक्स गर्छु। अघि चाहिँ मैले यो नुनलाई बिर्सेछु। ल अब हामी चाहिँ यहाँ मोल्नतिर लाग्यौँ है त।
ल अघि मैले रेडी गरेको चाहिँ मरमसलाहरू सबै, गरम मसलादेखि लिएर धनियाँको पाउडर, जिराको पाउडर, गरम मसलाहरू सबै है मजाले मुछ्दैछु साथीहरू हो। अनि यसमा चाहिँ मैले कागती चाहिँ लाउन बिर्सेछु कि, अनि फेरि कागती चाहिँ अहिले पछिबाट लगाएको छु। ल मजाले यसरी चाहिँ मोलेर चाहिँ हामीले 4 घन्टा कम्तीमा 3.5-4 घन्टा त राख्नै पर्छ। ल रेडी भइसकेको छ मजाले, हेर्नुहोस् त।
ल अब हामीले चाहिँ यसरी बसाइसकेको छौँ यहाँ ग्यासमा है। मटकालाई चट्ट लगाएर यस्तो बाक्लो छ है, यो बाक्लो छ। अनि यता अनि यता अहिले चाहिँ ठुलो फ्लेम गरिरहेको छु, अनि भरे चाहिँ सानो फ्लेममा गर्ने। अब यसले तातिन्छ। अनि बाई the way यो तोरीको तेल टक्क दिदीले ल्याइदिनु भयो, यो मस्टर्ड ओइल है, तोरीको तेल। अब यसलाई लगाएर चाहिँ मजाले भुटिन्छ। ल गाइज, अब हामी चाहिँ यो मटकामा यी तेल लायौँ। ल तेल यति नै लामो लाग्यो। अनि यता देखाउनु त, यो चाहिँ पखेटामा हो, पखेटामा ठिक्क हालिदिउँ थोरै। ल हेर्नुहोस् है, यस्तो हुँदो रहेछ है। यस पछाडि हालिदिनु हौ, यो आउँदैन होला तेल है। यो चाहिँ मासुकोमा भएर अलिक आउँछ होला। ल गाइज है, यो चाहिँ फर्स्ट टाइम हामी मटकीमा पकाउँदैछौँ है। डर पनि लागिरहेछ भरे यहाँनिर यस्तो पुचुचुचु आयो क्या तेल त, तोरीको तेल फिजाएर आएछ, भरे ड्याममा पऱ्यो भने त होइन, तर हुँदैन होला। दिदीले त अस्ति पकाएर खाइसक्नु भएको है, यहाँनिर भात चाहिँ पकाएर खाइसक्नु भएको हो क्या।
ल यो अलिक तातिसकेपछि, तेल तातिसकेपछि म देखाउँछु ल हाम्रो पक्कु पकाउने स्टाइल। ल यो चाहिँ 4 घन्टा भयो है, मजाले वन मसला चाहिँ अब भित्रभित्रसम्म पसिसक्यो भन्दा हुन्छ। यहाँ देखाउनु त भाउजू, यहाँ हेर्नुहोस् गाइज है, यो चाहिँ बँदेल र के अरे सुँगुर बङ्गुरको बँदेलै, पक्का बँदेलको आधी बँदेल आधी बँदेलको कालो हुन्छ नि त, त्यस्तो छ। ल तातियो है, अब तातियो, मैले चट्ट लगाइदिएँ यो। अनि अघि तेजपत्ता चाहिँ गर्न बिर्सेछ क्या, अनि यहाँ चाहिँ हुँदैछ, देखाउनु त। यो चाहिँ अलिकति सानो आगो बनाएको थिएँ र त्यो तातिँदैछ त्यसोसँग। अब यसलाई ल गर्ने हो। अब यसलाई चट्ट लगाएर चिकन विङ्स पखेटा उता देखाउ, तिर देखाउनु। यस्तरी हामीले अब यसलाई चट्ट लगाएर यसको मर्कामा ल यसरी छोपिदिएँ। यता सानो म घटाइदिएँ ल थोरै। ल अब यता यता खरियो, यसमा राखेर यो चाहिँ अब बङ्गुरको है, बङ्गुरको साथीहरू हो। ल चट्ट लगाउने हो। ल ओहो ए टेरिका बिस्तारो गर्नु हो, यत्रो पिस छ क्या तिमीहरूलाई, एउटा त गयो हौ, होस् ठिक्क भएछ है। खतरा भएछ। ल अब यसलाई यसरी गरेर चट्ट लगाएर यसलाई पनि टक्क छोपिदिने। अनि यसको सानो फ्लेम देखाउनु, सानो फ्लेम लगाइदिनु पऱ्यो, त्यतिको हुन्छ है। ल आफै पाकिरहेको छ। ल सानो फ्लेम बनायौँ, अब आफै पाकिरहेको छ है। अनि यसलाई बेला बेलामा यसो निकाल्दै चलाउनुपर्छ। अनि म देखाउँछु हाम्रो पक्कुमा। अब देखाउनु त यहाँ भाउजू, यस्तो भयो है गाइज। अझै माथि यो हामीले छोपेको 15 होइन 20 मिनट भयो है। 20 मिनटमा चाहिँ हामीले चाहिँ यो यसलाई यसो चलाउनुपर्छ, किनभने यहाँको अब पानी यस्तरी आएको छ नि त, यो पानी सुक्नुपर्छ गाइस। सो ल पोर्क खतरा भए जस्तो छ, तातो तातो चट्ट गर्नु पऱ्यो। अब यता पनि तातो छ। यो चाहिँ पखेटा, चिकनको पखेटा, चिकनको यो चाहिँ के अरे कुखुराको पखेटालाई चाहिँ हामी यसरी यहाँ चलाउँदैछौँ। यसरी हामी चाहिँ यो यसलाई छोप्ने काम गर्नुपर्छ। अब छोपियो, अब यसलाई फेरि एकछिनमा फेरि चलाउने हो। अब यत्तिकै पाक्छ यसलाई, यस्तो सानो आँचमा बसाएपछि अब यत्तिकै पाक्छ।
ल अगाडि नै मासु मोल्दा चाहिँ यो कागतीको झोल लाउनु पर्ने बिर्सेछु, बिर्सेको हुनाले अहिले मैले लाउँदैछु। कागतीको झोलले चाहिँ मासुलाई एकदम चाम्रो बनाउँछ है।
ल फाइनली गाइज अब हाम्रो पाकिसकेको छ। प्लिज यहाँ देखाउनु भाउजू। ल यस्तो भएको छ है हाम्रो चाहिँ यो पक्कु, हेर्नुहोस् त। ल सबै रस सुकिसकेको छ। अनि लेमन चाहिँ अगाडि लाउनु बिर्सेछु, फेरि पछिबाट लाएको है। तर यी अरट्ठ भएको छ, राम्रो हो पक्कु भनेको यस्तो हुन्छ गाइज है। मजाले रस चाहिँ सुक्नुपर्छ, दामी हुन्छ। हेर्नुहोस् त। ल अब यो चाहिँ हामी चाहिँ अब सबैजनाले खाने हो। अनि यता देखाउनु त, यो चाहिँ चिकन अघि नै पाएको, किनभने चिकन त एकदम नरम हुन्छ नि त। सो यो चाहिँ अगाडि नै पाकिसकेको छ। अब यो चाहिँ देखाउँ त, अब यहाँ त ल, यहाँ देखाउँ त भाउजू। अब हाम्रो यो पाकिसकेको अवस्था है। अनि अब हामी चाहिँ खान्छौँ गाइज।
ल साथीहरू, मैले चाहिँ खाएको मेरो ML blogs मुकब्याङ च्यानलमा आउँछ। र आजको मेरो यो भ्लग, यो रेसिपीलाई यहीँ एन्डिङ गर्छु। त्यति भन्दै बिदा हुन्छु। Bye bye. Please like, share, subscribe गरिदिनु होला। बाई।